हजुर, म चाहिँ अब उनीहरूको लागि खुसीको लागि गएको थिएँ म विदेश होइन। म गएँ पनि, कमाएँ पनि, कति खाइयो होला, कति नखाएर पनि काम गरेँ होला, दुःख पाइयो धेरै। अनि कति तेलले पोलेर हात चलाउने स्थितिको पनि थिएन। कता एक हप्तासम्म मेरो हात पनि चल्दैन थियो। उनैको खुसीको लागि कति कुरा भने होला घरमा चिन्ता मान्छन् भनेर, कति कुरा नभनेको पनि होला। एक्कासी यस्तो कुराहरू सुन्दाखेरि मलाई रुखबाट खसेको जस्तो पनि महसुस भयो। किनकि घरमा आएँ होइन, सबैले बोलाउँदाखेरि म घरमा आउँदाखेरि न छोराछोरी छ होइन, छोराछोरी न बुढीहरू छ। माया त धेरै लाग्छ, नलाग्नेको भए त म यति चाँडो विदेशबाट आउने पनि थिइनँ। किनकि मेरो पैसा वहीँ कमाइ भइरहेको थियो, राम्रै भइरहेको थियो पछिल्लो समयमा। अनि त्यही मायाले गर्दामा आएको हो म होइन। अब दुःख नपाएर मान्छे घर छोड्दैन, दुःख पाएर नै हो। केही गर्ला अर्काको अगाडि, केही श्रीमतीहरूलाई केही गर्ने वातावरण बनाइदिउँला, पछि भविष्यमा आएर छोराछोरीले पनि सुख पाउन् अनि मेरो श्रीमतीले पनि कसैको अगाडि झुक्न नपरोस् भनेर चाहिँ मैले यति गरेको थिएँ। अनि अहिले आएर चाहिँ अब आफै तल परेर आएको छु। के कारणले हो त्यो त मलाई थाहा छैन होइन। अब जहाँ भए पनि जस्तो।
कति गते हो तपाईँको श्रीमती फरार भएको?
30 गते हो होइन, वैशाख 30 गते भएको हो। मैले सम्पर्कमा आउने धेरै प्रयास गरेँ त सकेन। लास्टमा म घर आउनुपर्ने बाध्यता भयो। म अब लगेर त अब मलाई घर किन्छु भनेर मलाई झुटो यो लाल पूर्जाहरू देखाएर, आफ्नै लाल पूर्जाहरू देखाएर, मेरो पुरानो लाल पूर्जा देखाएर लगभग लगभग मैले ऋण चाहिँ 10 लाख रुपियाँ जति काटेको थिएँ।
के के लगेर फरार हुनुभएको छ?
यताउता गरेर सबै टोटल 20 लाख जति लगेर चाहिँ गएको छ ऊ अहिले।
20 लाख जति। अनि छोराछोरी?
छोराछोरी पनि उसैसँग छन्, कहाँ छन् के छन् त्यो सबै थाहा छैन।
कति कति वर्षको छन् छोराछोरी?
छोराछोरी चाहिँ छोरा चाहिँ 7 वर्षको भयो र छोरी 3 वर्षको भयो।
उहाँहरूलाई अरू कोही केटासँग गएको शङ्का छ कि अथवा कुन ठाउँमा छन् भन्ने केही थाहा छ?
शङ्का त अब मैले विदेशमा भएको त्यति थाहा छैन होइन। अब अरूले भनेअनुसार चाहिँ शङ्का चाहिँ थोडा मरा छ होइन। त्यो त अब भेटेपछि कसैले ब्ल्याकमेल गर्न खोजेको थियो कि केही गर्न खोजेको थियो कि त्यो त अब उसलाई नै थाहा होला, मलाई त्यति थाहा भएन। म परदेश भएको मान्छेलाई त्यति थाहा पनि हुँदैन, मैले त्यति राम्रोसँग कुरा गर्न पनि पाउँदैन थिएँ होइन।
पुलिस रिपोर्ट गर्नुभएको छ छैन?
पुलिस रिपोर्ट गरेको छु, आएको भोलिपल्ट नै गरेको रिपोर्ट, दुई दुईचोटि पुलिस रिपोर्ट गरिसक्यो। अनि त्यहाँदेखि यताउता नभएको कारणले गर्दाखेरि अनि म मिडिया मार्फत आउन बाध्य भएको हुँ, नत्र पनि म मिडियामा आउँथिनँ। एक एक महिना जति पुग्न थाल्यो। अनि अब छोराछोरी छन्, श्रीमती छ, श्रीमती त अब अलि बुझ्ने हो, बच्चा बच्चीले त्यति बुझ्दैनन् होइन। अब दुश्मन थियो भने मसँग थियो, बच्चा बच्चीसँग होइन। बच्चा बच्चीलाई भविष्य चाहिँ बर्बाद पारिदिने होइन भन्न चाहन्छु म होइन।
यदि तपाईँको श्रीमती म फर्किएर आउँछु अथवा ठिकै छ, मबाट गल्ती भएकै हो भनेर आफ्नो गल्ती स्वीकारेर फर्केर आउनुभयो भने के गर्नुहुन्छ?
आएपछि घर छँदैछ, जग्गाहरू छँदैछ, बारी छ, खेत छ, जति पनि छ खाना लाउन वर्षौँ वर्ष पुग्ने खाना लाउने छ। दुःख गरेपछि जति पनि छ, यी मकैहरू छ, सिजन अनुसारको सबै कुराहरू पाउँछ, आउँछ, गर्छ, खान्छ, बच्चाहरू पाल्छ, त्यही हिसाबको स्वीकारिन्छ। अब आएन भने चाहिँ अब त्यही हिसाबको हामी पनि कदम चाल्न तयार छौँ। अब राम्रोसँग अब गल्ती सबैको हुन्छ, गल्ती नहुने हुँदैन। अब यो भनेको एउटा दुर्घटना हो, दुर्घटना सम्झेर सम्पर्कमा आइदिएपछि हामी स्वीकारौँला। अब आएन भने मनमानी आफ्नै हिसाबमा चलेको छ भने म बाँचुन्जेलसम्म फेरि उसलाई छोड्न चाहिँ छोड्दै छोड्दिनँ। जुनसुकै अवस्थामा भए पनि मेरो एक मुठी सास छन्जेलसम्म म छोड्न चाहिँ छोड्दैन फेरि।
हजुरको नाम चाहिँ के पर्यो?
मेरो नाम दिलीप बिष्ट।
अनि हजुरको श्रीमतीको नाम?
सम्झना ओली बिष्ट।
हजुर कति वर्षको हुनुभयो, श्रीमती कति वर्षको हुनुभयो?
सेम सेम छौँ लगभग 28 29, 28 29।
विवाह कति वर्ष भयो?
बिचमा 8 वर्ष भयो।
8 वर्ष।
हजुर।
भनेपछि 8 वर्षपछि श्रीमती, छोराछोरी र तपाईँले विदेशमा कमाएको सम्पत्ति लिएर फरार हुनुहुन्छ।
हजुर हजुर, फरारै भनौँ न अहिलेको स्थितिमा।
अहिलेसम्म सम्पर्क भएको छैन?
सम्पर्क चाहिँ कतैतिर छैन भन्ने सुनिरहेको छु मैले होइन। अब माइतीतिर पनि छैन भन्ने सुनिरहेको छु। अब घर परिवारमा त झन् छँदै छैन, भएको भए त।
कति गते हो तपाईँको श्रीमती फरार भएको?
अब मलाई चाहिँ घर जान्छु भनेर भनिरहेको थियो। त्यो 30 गतेको समय, वैशाख 30 गतेको लास्टको दिन हो। अनि त्यहाँदेखि घर जान्छु भनेको हुनाले म पनि ड्युटीमा लागिसकेँ। भोलिपल्ट फोन गर्दाखेरि स्विच अफ थियो। त्यहाँदेखि म घर आउने बाध्य पनि भएँ।